हामी विशेष रूपमा अर्को भिडियो लिएर आइसकेका छौँ हजुरमाझ, जुन भिडियो तपाईहरुले मन पराएको र चासो गर्नुभएको विषयमा हामीले खालि भिडियो दिन्छौँ। जुन भिडियो मौरीको विषयमा छ है। मौरीको विषयमा हामीले दिएका धेरै भिडियोमध्ये तपाईले धेरैवटा भिडियोहरू असाध्यै धेरै मन पराउनु भएको छ, जसले गर्दा तपाईलाई पनि केही फाइदा लिनुभयो होला भन्ने कुराको मैले भिडियो जति चलिरहेको छ त्यसको आधारमा म ठम्मै गर्न सक्छु। र मैले पनि हजुरहरूलाई सिकाउँदा र आफूलाई पनि जति जाँगर आउँछ नि तपाईहरूलाई सिकायो र तपाईँले त्यो बुझ्नुभएको कुरा हामीलाई प्रश्न भइसकेपछि हामीलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ, जसले गर्दा हामी पटक पटक हामी भिडियो बनाइरहेका हुन्छौँ। अब आज हामी फेरि मौरीकै विषयमा ज्ञान दिउँ भनेर हामी अर्को भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ विशेष रूपमा मौरीहरू, धेरैजसो मौरीहरू तपाईँले बसेका ठाउँमा राखेका ठाउँमा बस्छन्, कतिपय राखेका ठाउँमा बस्दैनन्। अब त्यस्ता मौरीहरूलाई कसरी तपाईँले राखेकै ठाउँमा वर्षौँ वर्ष कसरी टिकाउन सकिन्छ त र तिनीहरूलाई कसरी टिकाउने भन्ने विषयमा आज हामी जानकारी दिइरहेका छौँ। जुन हामी चाहिँ त्यत्तिकै मौखिक रूपमा दिँदा पनि हुन्थ्यो, त्योभन्दा पनि तपाईँलाई बुझ्नका लागि र जान्नका लागि चाहिँ एउटा घारसहितको कुरा देखाउन सक्यौँ भनेदेखि अवश्य पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा तपाईँलाई मौरी आइरहेको छैन, मौरी आइराखेको फेरि बस्न मानेन भनेदेखि के गर्ने त, अब हामीले उपाय के गर्ने र कसरी चाहिँ हामीले लामो समयसम्म एकपल्ट आएको मौरीलाई वर्षौँ वर्ष कसरी टिकाउन सकिन्छ त भन्ने विषयमा हामी आज जानकारी दिइरहेका छौँ। अब सबभन्दा पहिला तपाईँको घार कस्तो छ, तपाईँले बनाएको घार कस्तो छ, मौरी बस्नका लागि अनुकूल छ कि छैन, त्यो बस्नका लागि अनुकूल वातावरण मिलाउनु भएको छ छैन, त्यसलाई के कुरा मन पराउने, के कुरा मन पराउँदैन र के खान्छ के खाँदैन भन्ने कुराहरू हुनसक्छ। र त्यसैले गर्दा सबभन्दा पहिला तपाईँले घारलाई अनुकूल छ कि छैन भनेर चेक गर्नुपर्ने हुनसक्छ। मौरी बसेका पनि र बसेर भागेका पनि जुनसुकै कुरालाई पनि पत्ता लगाउनका लागि तपाईँले सबभन्दा पहिला घारलाई अनुकूल छ कि छैन भन्ने कुरा पत्ता लगाउनुपर्छ। अब यदि घार अनुकूल छ, बस्नका लागि मौरी मन पराइरहेको छ, तर त्यति गर्दा पनि मौरीले राम्रोसँग मह लगाइरहेको छैन, मह थोरै लगाइरहेको छ, जति मह लाउनु पर्ने हो त्यति मह लगाइरहेको छैन भन्ने कुरा हामीलाई चासो हुन सक्छ, तपाईँलाई चासो हुनसक्छ। म जस्ता तपाईँ जस्ता हजारौँ मान्छेहरूलाई मौरीको पालेका र मौरीको विषयमा केही न केही लिउँ है भन्ने व्यक्तिहरूलाई थाहा पाउनका लागि पनि यो भिडियोले सबभन्दा नजिकबाट काम गरिरहेको छ। अब तपाईँले मौरी राख्नु भएको छ, तर मौरीले मह भन्ने लाउँदै लाउँदैन, थोरै लाएको हुन्छ, एक मालो लाउँछ, पाँच मुठी लाउँछ भन्ने धेरै किसानहरू हुन्छ। यस्ता सिराना जातका मौरी पाल्नेहरूले यति गुनासो सुनिरहेको छु मैले, त्यो गुनासोको आधारमा मैले आज भिडियो बनाइरहेको छु। जुन सिराना जातका मौरीहरू पाल्ने किसानहरूले मौरी पाल्दाखेरि र मौरी काट्दाखेरि विशेष समयहरू हुन सक्छन्। त्यस्ता समयहरू हुन्छन् जुन त्यो समयमा काट्यो भने मात्रै पनि मह धेरै आउने, यदि त्यस्तो समय मिलाउन सकिएन भनेदेखि मह नहुन पनि सक्छ, जसले गर्दा तपाईँलाई पीडित बनाइरहेको हुनसक्छ, दुखित बनाइरहेको हुनसक्छ। त्यसैले गर्दा आज हामी त्यो कुरालाई कसरी हटाउन सक्छौँ त, मह थोरै लाउने समस्याबाट हामी कसरी हटाउन सक्छौँ त। अब यदि मौरीले मह लाउँदाखेरि एउटा सिजन हुन्छ क्या हजुर, जुन पाए त्यही सिजनमा मौरीले मह लाउँदैन। अब तपाईँले मौरी हेर्दाखेरि या काट्दाखेरि मङ्सिर अन्तिममा काट्नु हो भने तपाईँको मह खाइसक्छ, सितैसकेको हुन्छ। तपाईँले मह काट्दाखेरि मङ्सिरको पहिलो हप्ता, मैले सिराना जातको मौरीको कुरा गरिरहेको छु हजुरलाई, मङ्सिरको पहिलो हप्ता या कार्तिकको अन्तिम हप्ता यदि काटिदिनु भयो भने तपाईँले मह प्रशस्त लिन सक्नुहुन्छ। यदि समय मिलेन भने यी अनुकूल समय तपाईँले मिलेन, असोजमा पनि मौरीलाई काट्नुभयो, थोरै निकाल्नुभयो, भदौमा पनि निकाल्नुभयो, झरी लागिरहेको साउनमा पनि निकाल्नुभयो, यस्तो समयहरूमा निकालिराख्नुभयो भनेदेखि मौरीले पटक्कै पनि तपाईँको घारमा मह लाएको हुँदैन। यो कुरा ढुक्क हुनुहोस्। अब सँगसँगै हामीले अर्को कुरा बुझ्नै पर्ने कुरा र नबुझी नहुने कुरा के छ भन्दाखेरि फागुन चैत र वैशाखसम्म मौरीले घार छोडेर हिँड्ने, मौरीले आफ्नो घार फुटाउने हिँड्ने गर्दछ। त्यो समय पनि तपाईँले यदि मह निकाल्नुभयो, यदि थोरै रहेछ भने निकाल्नु भयो भने त्यो समय पनि मह उपयुक्त हुँदैन।
अब मैले जति भनिरहेका कुराहरू मेरी फेरा जातका लागि अनुकूल नहुन सक्छ। जुन तिनीहरूले आफ्नो सिस्टमले काम गरेको हुन्छन्, ती विकासे जस्ता हुन्छन्, ती आफ्नो सिस्टमले काम गर्छन्। जब हामीले मेरी फेरा र सेराना जातहरूमध्ये सेराना जातका मौरीहरू हामीले आधुनिक घारमा हाल्न सक्छौँ, तर जुन मेरी फेरा जातका मौरीहरूलाई हामी मुडे घारमा हाल्न सक्दैनौँ, गाह्रो हुन्छ, तिनीहरू बस्न सक्दैन। उनीहरूले आफ्नो वंशजै केबाट आइरहेको हुनसक्छ, जुन आधुनिक घारबाट आइरहेको छ। त्यस्ता आधुनिक घारबाट आइरहेका मौरीहरू पुराना घारमा बस्नलाई त्यति मन पराउँदैन। अब सँगसँगै हामीले जति कुराहरू गरिरहेका छौँ, जति कुराहरू भनिरहेका छौँ, त्यस्ता कुराहरूले तपाईँका लागि धेरै सहयोग नगरे नि थोरै थोरै सहयोग चाहिँ अवश्य पनि गर्छ। अब तपाईँले मौरीकी काट्ने कुरामा हामीले प्रसङ्ग अघि बढाउँदाखेरि फागुन चैत्र वैशाखमा घार छोडेर हिँड्ने भयो या धेरै रानीहरू हाल्ला मौरीहरू विभाजन हुने भयो। अब सँगसँगै वैशाख अन्तिम र जेठ अन्तिम र पहिलो हप्ता असारको यदि हामीले यो समय मिलाएर 2 महिनाको यदि समय मिलाएर हामीले हेर्न सक्यौँ भने तपाईँको यस्ता मुडे घारहरूमा यदि सिराना जातका मौरीहरू आधुनिक घारमा पनि हाल्नु भएको छ भनेदेखि त्यो समयमा हेर्नुहोस् र त्यो समयमा हेरेर म तपाईँले प्रशस्त लिन सक्नुहुन्छ। समय तपाईँसँग अनुकूल नभएर या समय हुँदाहुँदै पनि चासो नगरेको कारणले गर्दा तपाईँको घारमा मह हराइरहेको छ। अब हामीले थप कुराहरू गर्नुपर्छ। यो प्रसङ्ग सँगसँगै मौरीहरू किन चाहिँ अवश्य पनि घार छोडेर हिँडिरहेको छ त? तपाईँको कारणले किन घार छोडेर हिँडिरहेको छ त? मेरा कारणले होइन क्या, तपाईँको कारणले भन्नाले म पाल्ने किसानको कारणले भन्ने गरेको छु मैले। त्यस्ता किसानहरूले मह काट्दाखेरि तिनीहरूलाई केही पर्सेन्ट भाग छोड्नुपर्ने थियो। उनीहरू त चर्न जान आउन्जेल समयका लागि त केही मह त चाहिन्थ्यो नि, केही चाकामा मह चाहिन्थ्यो नि। त्यो एउटा पिसको नराखिकन सबै तपाईँले काट्नुभयो, निकाल्नुभयो भने मौरीले बाध्य भएर घार छोड्न सक्छ क्या। त्यो कारणले पनि घार छोडिरहेको हुनसक्छ। अब सँगसँगै थप कुराहरू हुनका लागि मौरीहरूलाई पनि केही न केही कुरामा आकर्षण हुन पर्यो क्या। तपाईँले वरिपरि टन्न फुलहरू भएको अनुकूल वातावरण राख्ने, टन्न जङ्गल होस् नजिकै, टन्न फुल फुलिरहेको ठाउँ, प्रशस्त पानी खेल्ने ठाउँ, यस्ता कुराहरूबाट पनि उसलाई अनुकूल बनाइदिनु भएको छ भने अवश्य पनि मौरीहरू के गर्छ त, घारमा आउँछ क्या हजुर, घारमा आउँछ, बस्छ, म धेरै लाउँछ। थोरै कुराले पनि धेरै कुराको अन्डरस्ट्यान्डिङ भइरहेको छ तपाईँसँग मसँग, जसले गर्दा हामीले घारहरू गुमाइरहेको छ। थप हामीले अर्को कुरा पनि देखाउन चाहन्छौँ। बेला बेलामा तपाईँको घारमा मौरी आएन होइन, नआओस्, चिन्ता नलिन, तपाईँलाई भएकालाई चाहिँ जतन गर्नुहोस् न, जे कुरा छ त्यो कुरालाई जतन गर्ने बानी गर्नुहोस् न, अवश्य पनि तपाईँको घारमा मौरी आउँछ नि। अब हेर्नुहोस्, अब यो हामीले यस्ता घारहरूलाई यसरी हामीले मजाले सरसफाइ गर्नुपर्छ है। हेर्नुहोस् है, यसरी मजाले सरसफाइ गरिराख्नुपर्छ। 15 दिन, 1 महिना, 10 दिनमा समय मिल्छ भने 10 दिनमा तपाईँले यस्ता घारलाई मजाले यसरी सफा गर्नुहोस्। तपाईँले जति सफा गर्नुहुन्छ, जति त्यसलाई अनुकूल बनाउनुहुन्छ, त्यति नै मौरी आउने सम्भावना रहन्छ क्या हजुर। यहाँ हेर्नुहोस्, ए अब कति धुलो छ हेर्नुहोस् है, ए देख्नुभयो नि। यस्ता धुलाहरूबाट बच्नका लागि अवश्य पनि तपाईँले यस्तो अनुकूल कामहरू गर्दै जानुहोस्। अब थप कामहरू पनि, अब तपाईँले एउटा घार दुईवटा घार राख्नु भएको छ, मौरी आइरहेको छैन भनेदेखि सरसफाइ गरिराख्नुहोस्। कुनै दिन तपाईँले अरूको घार छोडेर आउन सक्नुहुन्छ। 10 घार भएको ठाउँमा एक घार आइदियो मौरी भने पनि 10 घार भएको ठाउँबाट एक घार मौरी उसबाट भागेर तपाईँको एक घारमा आइदियो भने मात्रै भने पनि तपाईँलाई मन गरेको मनको सन्तोक हुँदैन हो, अवश्य पनि। त्यसैले गर्दा तपाईँले पनि यस्ता घारहरू जतिसुकै हुन् सफा गर्नुहोस्, नआएका ठाउँमा सफा गर्नुहोस्, अनुकूल बनाउनुहोस्, राख्नुहोस्। अवश्य पनि तपाईँलाई केही न केही महत्त्वपूर्ण भूमिकाको रूपमा रहन सक्छ। अब हामीले यो घार सफा गरिसकेका छौँ, फेरि पनि राख्छौँ। सबै घारमा मौरी आएको हुँदैन, गर्दैछौँ, 15-20 घार बनाइसकेका छौँ, अब पनि गरिरहेका छौँ। जति भेट्छौँ हामीले डुँडहरू खोजिरहेका छौँ, कोही आधुनिक घार राखेका छौँ, कुनै मुडे घार गरिरहेका छौँ, कोही चाहिँ खोपे घार क्या, घरमै खोपाहरू हुन्छ, त्यस्तो खोपामा पनि राख्ने प्रयास गरिरहेका छौँ, राखिरहेका छौँ। तपाईँलाई हामीले अघिल्लो भिडियोहरूमा देखायौँ मौरी आएको, खोपे घार कसरी बनाइरहेका छौँ, कसरी राखिरहेका छौँ र तिनीहरूमा बस्ने सम्भावना कसरी रहन्छ भन्ने कुराको विविध कुराहरू तपाईँलाई देखाइरहेका छौँ। र हामीले राखेमध्ये सबै घारमा मौरी आइसकेको हुँदैन, सरसफाइ गरिरहेका हुन्छौँ, तिनीहरूलाई निकाल्छौँ 15 दिनमा, फेरि सरसफाइ गर्छौँ, फेरि तिनीहरूलाई आकर्षण गर्ने कुराहरू विविध कुराहरू राख्छौँ र अवश्य पनि त्यसपछि मौरी आउँछ। अब त्यो सँगसँगै हामीले बुझ्नै पर्ने कुराहरू भनेको मौरीलाई मौरी काट्दाखेरि समय मिलाएर, अनुकूल मिलाएर समय काट्न पर्यो र मौरीहरू नभागोस् भन्नका लागि र सधैँभरि राख्नका लागि टन्न वन जङ्गल जस्तो ठाउँहरू होस्, प्रशस्त फुल फुलोस्, जसले गर्दा मौरीहरू आएर बस्न सम्भावना रहन्छ। अब कुरो रह्यो मौरीहरू काट्दाखेरि विशेष रूपमा केही भाग मौरीलाई मह पनि त्यहाँ छोडिदिनुहोस् चाकामा है। सबै मह निकाल्नु भयो भने त त्यसले के खान्छ त? 2-4 दिन त खानु पर्ला नि, अर्को मह नल्याउन्जेल खानु पर्दैन हो। त्यसैले गर्दा मौरी काट्दाखेरि अवश्य पनि केही भाग मह छोडिदिनुहोस् र त्यसै गरी गर्नुभयो भने अवश्य पनि तपाईँले मौरीलाई धेरै बनाउन सक्नुहुन्छ, मह धेरै पाउन सक्नुहुन्छ र अवश्य यो ढङ्गबाट काम गर्नुहोस्। तपाईँलाई कुनै पनि हालतमा मौरी आएर बस्छ, मौरीले मह प्रशस्त लाउँछ भन्दै हामी यो भिडियोबाट बिदा हुनुपर्छ। र आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियो दिइरहेका छौँ, दिने बाचा गर्न चाहन्छौँ। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, जसले गर्दा तपाईँलाई हामी हरेक विषयको जानकारी दिइरहेका छौँ भन्दै यो भिडियोबाट बिदा हुनुपर्छ। हस्त नमस्ते।